हेलो एभ्रिवान, के छ? सबैजना निकै छौ त? म पनि निकै छु हैन। आज हामी ओल्ड is गोल्डको 2083 को 297 को मतलब 2083 वाला ब्याचको 2083 वाला ब्याचको अनि पेज नम्बर 297 को 12 नम्बर गर्नेवाला छु जनरल इन्ट्री। अनि हजुरहरूलाई बुझाउने पनि छु। फर्स्टमा क्वेसन बुझौँ। अ कम्पनी इस्यु सेयर कसले इस्यु गर्छ? कम्पनीले 4000वटा सेयर इस्यु गर्यो र प्रत्येकको 10 रुपियाँ छ हैन, मतलब प्रत्येक सेयरको 10 रुपियाँ छ। एप्लिकेसनमा 4, एलोटमेन्टमा 5, फर्स्ट एन्ड फाइनल कलमा 2, टोटल कति भयो? 4 5 9 9 2 11, 11 भयो नि। तर के भनेको छ कम्पनी उहाँ क्वेसनमा त एउटा सेयरलाई 10 रुपियाँ पर्छ भनेको छ, तर यहाँ केमा कतिमा भयो र 11 हो। यो बिच यहाँमा दिएको छ इन्क्लुडिङ रुपिज 1, कति एक पैसा उ गर्यो प्रिमियम, 1 रुपियाँ प्रिमियम गर्यो र 11 भयो। 11 भएपछि त्यसैले अब केमा उ गरेको रहेछ? प्रिमियममा इस्यु गरेको रहेछ। तिनवटामा इस्यु गर्न पाइन्छ, एउटा पार भ्याल्युमा, अनि डिस्काउन्टमा, अनि प्रिमियममा गरेर तिनवटामा गर्न पाइन्छ। तर यो क्वेसनमा के भनेको छ? प्रिमियममा इस्यु गरेको भनेको छ हैन। अब कम्पनीले कतिवटा सेयर पायो? 6000वटा सेयर पायो र 1000 सेयर रिजेक्टेड गर्यो अनि 5000 सेयरलाई प्रोराटाको बेसिसमा दियो अनि बचेको पैसा चाहिँ एडजस्टमेन्टमा एलोट गर्यो र 200वटा सेयरले पैसा दिएन, के को फर्स्ट एन्ड फाइनल कलको दिएन भनेपछि तिनी 200वटा सेयरलाई फोरफिचर गरिदियो। ल अब क्वेसन गर्छु है, बुझ्नुभयो नि? बुझ्नुभयो होला। फर्स्टमै हामीले लेख्ने हो एप्लिकेसन भनेर, अलि यता गर्छु हजुरहरूलाई पनि देखियोस् हैन। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर नगरे पनि केही छैन। ल फर्स्टमा एप्लिकेसन लेख्ने। फर्स्टमा हामीले पैसा पाउँछौँ हैन, ब्याङ्क अकाउन्ट डेबिट 6000 share into 4 रुपियाँ 24,000, टु सेयर कसको पैसा पाया हो? To share application account 24,000 being share application account money duly received, received लेख्दा पनि भयो, मनी रिसिभ्ड। अब यसमा चाहिँ यो जो दिने हामीले क्रेडिट गरेका छौँ त्यसलाई नै डेबिट गर्ने, Share application account debit 24,000 to share capital 4000वटा share होइन। हामीले सेयर क्यापिटलमा कम्पनीले जति इस्यु गरेको छ नि त्यति लेख्नुपर्छ। 4000 इन्टु 4 16,000 टु, अब एउटा हजार चाहिँ 1000 सेयर चाहिँ मतलब 1000 एप्लिकेसन चाहिँ रिजेक्ट गर भनेको छ होइन। अब फिर्ता पठाइदिनुपर्छ, क्रेडिटमा हुन्छ। 1000 इन्टु 4 4000 20,000 भइहाल्यो। अब टु सेयर एलोटमेन्ट, यो चाहिँ जो प्रोराटा बेसिसमा दिएको छ त्यो चाहिँ ऊ भइहाल्यो। टु सेयर एलोटमेन्ट 1000 इन्टु 4 4 24, डेबिट र क्रेडिट बराबर हुनुपर्छ। यदि बराबर भएन भनेपछि हाम्रो गरेको रङ छ काहीँ भनेर आफैले बुझ्नु होला। अहिले सही आएको छ। अब सेयर एलोटमेन्टको किस्ता गर्ने, एलोटमेन्ट मात्र लेख्दा पनि हुन्छ है। सेयर एलोटमेन्ट अकाउन्ट डेबिट कतिवटा 4000 सेयर इन्टु 5वटा 20,000 20,000 to share क्यापिटल पार लेख्ने यसमा 4000 इन्टु 4 16,000 to share account 4000 being share allotment account money due bank account. Question गरेको बुझ्दै हुनुहुन्छ नि हजुरहरू? पैसा अब हामीले फर्स्ट किस्तामा पैसा माग्यौँ होइन, त्यसपछि पो हामीले पैसा पाउँछौँ। ब्याङ्क अकाउन्ट डेबिट हामीले कति 16,000 चाहिँ नै 20,000 चाहिँ हामीले माग्नुपर्ने हो होइन, 20,000 चाहिँ हामीले माग्नुपर्ने हो। तर हामीले कति पाएनौँ, यहाँ अगाडि कति दिइहाल्यो, 4,000 दिइहाल्यो, त्यसैले यहाँ 4,000 घटाउने 16,000 टु कसको पैसा हो, to share allotment account 1000 being share allotment account money received. अब के को यो भयो। अब share first and final call, share first and final call गड के थियो सेयर भुलिन्छु क्या कतिखेर यार, दिमाग खराब हुन्छ। Share first and final call account debit कतिवटा सेयर 4,000, 4,000 इन्टु 2 8,000वटा सेयर, मतलब 8,000वटा पैसा है, sorry. To share capital account 8,000 being share first and final call account money due पैसा माग्यो। यता होला सोचेको थियो, पुग्ने होइन क्या हो यार। अनि यहाँ चाहिँ ब्याङ्क अकाउन्ट डेबिट, अब पैसा पाउँछ नि त। Bank account debit calls in arrear account debit to share. लेखिसकेँ मैले, यो लेखिसकेँ final first and final call money received with calls in arrear, यो गरिसकेँ नि। यहाँ हेर्नु हजुरहरू, यो न्यारेसन नलेखे पनि हाम्रो 0.5 नम्बर काटिने चान्स हुन्छ कि इक्जाममा, त्यसैले गर्नु होला। हामीले कति 200वटा सेयर भएन होइन, कति थियो रेट 2 रुपियाँ थियो, 400। यहाँ कति हुनुपर्ने थियो हाम्रो 8,000 थियो, 8,000 माइनस 400 7,600 आयो। अब हाम्रो सेयर फोर फिचरको गर्नु पर्यो। अब हामीले सेयर फोर फिचरको अब के हुन्छ, ठिक्क उल्टो हुन्छ कि सेयर फोर फिचरको, सेयर फोर फिचरको अब ठिक्क हाम्रो उल्टा हुन्छ के, ठिक्क यसमा ठिक्क सब उल्टा हुन्छ कि यसमा ठ्याक्क उल्टा हुन्छ। अब हाम्रो अघिपट्टि के हुन्छ, ठ्याक्क यो सेयर क्यापिटल तल लेख्थ्यौँ नि, अब माथि लेख्ने to share capital account debit कति हो सेयर क्यापिटल अकाउन्ट डेबिट कति हो? यो 200 सेयर उ भयो होइन, 200 सेयर इन्टु 2, एकछिन है, सरी है, यो सेयर क्यापिटलमा हामीले जतिमा पारमा इस्यु गरेको छ नि त्यतिमा हाल्ने हो। यदि हाम्रो अहिले यहाँनिर त्यो के भन्छ प्रिमियम यदि हामीले त्यो पैसा रिसिभ गरेको थिएनौँ भनेपछि त्यो पैसा चाहिँ हामीले यसमा क्रेडिटमा लेख्नुपर्ने थियो, नै सरी डेबिटमा लेख्नुपर्ने थियो। अब डिस्काउन्टमा इस्यु गरे भए त डिस्काउन्टमा लेख्नु पर्थ्यो होइन। 2000, अब इस्यु त उहाँमा गरेको छैन, त्यसैले सिधै to calls in arrear कति भयो हाम्रो? टु कल्स इन एरियर 200 इन्टु कति पैसा हिँड्न दिएको 2, 400 भइहाल्यो, सरी 4000। अनि टु सेयर फोर फिचर फोर, अहिले बुझाउँछु म हजुरहरूलाई, रोक्नु। फोर फिचर अकाउन्ट 200 इन्टु 8 1600, बिङ सेयर फोर फिचर लेख्दा पनि भयो। सेयर फोर फिचर राइटिङमा धेरै ध्यान नदिनु होला, बुझाएको सुन्नु होला। अनि सुन्नु, सेयर फोर फिचर भनेको कस्तो कि हामीले यसमा पार भ्याल्यु लेख्ने हो कि। अब प्रिमियम इस्यु गरेको थियो भने चाहिँ यहाँ share premium account debit equal to 200 into अब कति सेयरमा प्रिमियम गरेको थियौँ त्यो लेख्नुपर्ने हो। अब हामीले यदि त्यो 200 सेयर पैसा हाम्रो प्रिमियम आइसक्यो भनेपछि हामीले प्रिमियम लेख्नु पर्दैन, प्रिमियम नआएको बेला चाहिँ हामीले प्रिमियम लेख्नुपर्छ। त्यसैले अब टु कल्स इन एरियर भनेको यो पैसा नदिएकोवाला थाहा छ हजुरहरूलाई। अनि सेयर फोर फिचर भनेको जति पैसा दिएको छ अब प्रिमियम बाहेक, बुझ्नुभयो नि? हस् त अहिलेलाई बाई गाइज।